दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा म तपाईहरुलाई बैंक डुबेमा या बैंक बन्द भएमा या बैंक टाट पल्टेमा हामीले बैंकमा राखेको पैसा के हुन्छ भन्ने बारेमा जानकारी दिन गइराखेको छु। बैंक डुबेमा या बन्द भएमा हाम्रो पैसा नेपाल राष्ट्र बैंकले फिर्ता गर्छ वा सरकारले फिर्ता गर्छ भन्ने धेरैको बुझाइ हुन सक्छ। तर हामीले यसरी बुझेका छौँ भने त्यो बुझाइ सही नभई गलत हुन सक्छ र हाम्रो पैसा न त नेपाल राष्ट्र बैंकले फिर्ता गर्छ न सरकारले नै। बैंक वित्तीय संस्था डुबेको खण्डमा बैंक वित्तीय संस्थाको सम्पूर्ण जायजथा बिक्री गरेर प्राप्त रकमबाट दायित्वको भुक्तानी गरिन्छ। यसरी भुक्तानी गर्ने तरिका या प्राथमिकता बैंक वित्तीय संस्था सम्बन्धी ऐनले निर्धारण गरेको छ र सोही व्यवस्था अनुसार सबैभन्दा पहिला कसले पाउने र त्यसपछि कसले पाउने पैसा फिर्ता पाउने भन्ने व्यवस्था गरेको छ। र बैंक वित्तीय संस्था टाट पल्टेको खण्डमा सबैभन्दा पहिला बैंक खारेजी गर्दा लाग्ने खर्च या बैंक विघटन गर्दा लाग्ने खर्च भुक्तानी गरिन्छ। दोस्रो नम्बरमा बैंक वित्तीय संस्थामा राखेको पैसा, दोस्रो नम्बरमा बैंक वित्तीय संस्थामा राखेको पैसाको बिमा गरेको रकम भुक्तानी गरिन्छ। उदाहरणको लागि बैंकमा 3 लाख रुपियाँसम्मको बिमा गरिएको हुन्छ, उक्त बिमा गरिएको रकम फिर्ता गरिन्छ। तेस्रो नम्बरमा बिमा गरेको रकमभन्दा बढी रकम फिर्ता गरिन्छ। त्यसपछि कुनै पैसा बाँकी रहे चौथो नम्बरमा बैंक वित्तीय संस्थाका कर्मचारीलाई दिनुपर्ने तलब, भत्ता या अन्य दायित्व बापतको रकम भुक्तानी गरिन्छ। यसको अर्थ निक्षेपकर्ताको पैसा फिर्ता नभइकन बैंकका कर्मचारीहरूले बाँकी तलब या भुक्तानी, बाँकी तलब या भत्ता प्राप्त गर्न सक्दैनन्। पाँचौं नम्बरमा नेपाल सरकार या स्थानीय निकाय वा राष्ट्र बैंकलाई तिर्नुपर्ने या बुझाउनु पर्ने रकम भुक्तानी गरिन्छ। छैटौं नम्बरमा अन्य बैंक वा वित्तीय संस्थालाई तिर्न बाँकी शुल्क या अन्य रकम भुक्तानी गरिन्छ। त्यस पछाडि कुनै रकम बाँकी भए सातौं नम्बरमा अन्य साउ वा अन्य दाबी बापतको रकम भुक्तानी गरिन्छ। त्यसभित्र ऋणपत्रको रकम पनि पर्न सक्छ। आठौं नम्बर या अन्त्यमा सेयरधनीहरूको रकम फिर्ता गरिन्छ र सेयरधनीको पालो सबैभन्दा अन्त्यमा आउने गर्छ। यही कारणले गर्दा पनि सेयरमा गरिने लगानीलाई सबैभन्दा बढी जोखिम भएको लगानीको विकल्पको रूपमा लिइन्छ।